आयो भने त्यसले कुन डिजिज कज गर्छ हो त्यो पद थाहा पाइहाल्नु है। अनि अर्को कुरा लास्टमा पेस्टिसाइडहरू, विषादीहरूको नाम आयो या झारनाशकहरूको नाम आयो भने त्यही बेला नेम र टेक्निकल नेम चाहिँ त्यहीँ पढिहाल्नु है। त्यसरी मात्रै याद हुन्छ। यो अब याद गर्ने भनेर एक एक त्यो एक एकचोटि साइन्टिफिक नेम मात्रै पढेर हुँदैन। तपाईँहरूले जब जब पढ्नुहुन्छ scientific name side by side पढ्नु होला है। त्यही भएर मैले एउटा क्वेसन सोधेँ है त, कार्बेन्डाजिम भनेको टेक्निकल नेम हो है, त्यसको ट्रेड नेम के होला? कार्बेन्डाजिमको ट्रेड नेम के हो? मलाई यो कुरामा अब त्यस्तो अप्सन नि चाहिन्छ जस्तो लाग्दैन है, त्यही पनि मैले अप्सन दिएँ। ब्याबिस्टिन, कार्बोक्सिन, अक्सिकार्बोक्सिन वा एगालोल, कुन हो? ल, यसमा कसैको रङ आन्सर आएको छैन। यो भनेको सबै यसको आन्सर भनेको ब्याबिस्टिन हो है त। कार्बनडाजिमलाई हामी ट्रेड नेम एज अ बाहिर बेच्दाखेरि चाहिँ ब्याबिस्टिन भनेर बेचिन्छ। त्यसरी नै अर्को कुरा गर्दाखेरि कार्बनडाजिम भनेको के हो त? ए सरी, कार्बोक्सिन। कार्बोक्सिन भनेको ट्रेड नेम हो। ए सरी, कार्बोक्सिनको ऊ चाहिँ के हो त? ट्रेड नेम के हो? कार्बोक्सिन र अक्सिकार्बोक्सिन यिनीहरूको ट्रेड नेम के हो? ल, नेपालमा सबभन्दा बढी प्रयोग गरिने विषादी भनेको कार्बोक्सिन हो। यसको ट्रेड नेम भनेको भाइटाभ्याक्स र अर्को अक्सिकार्बोक्सिन। अक्सिकार्बोक्सिनको ट्रेड नेम भनेको, अक्सिकार्बोक्सिनको के होला? ल च्याटमा लेख्नुहोस् त। धेरैजना आज एक्टिभ हुनुहुँदो रहेछ, खुसी लाग्यो है। खाना खाएरै आउनुभयो जस्तो छ। अक्सिकार्बोक्सिन भनेको प्लान्ट भ्याक्स भनिन्छ है, प्लान्ट भ्याक्स। अर्को कुरा छ एगालोल। एगालोल भनेको डाइरेक्ट एउटा ट्रेड नेम हो। अगालोल भनेको सुगर केनमा चाहिँ सिड ट्रिटमेन्टको लागि चाहिँ प्रयोग गरिन्छ है त। Sugar cane seed treatment, sugar केनको seed नत्र यसलाई अर्को भनौँ सेट भनेर भनिदिउँ। ल, आज यही एउटा क्वेसन मेरो रिभिजन भयो है। अब सुरु गरौँ अर्कोबाट। आज तपाईँहरूको क्वाड सेसन भनेको इकोनोमिक्सको हुनेछ। योभन्दा अगाडि हामीले सुरुमा प्लान्ट प्रोटेक्सन गऱ्यौँ, त्यो एग्रोनोमी गऱ्यौँ र आज हामी गर्नेछौँ माइक्रो इकोनोमिक्सको गर्ने। र डाइरेक्ट अब यताउता नभनिकन फर्स्टमा हामी डाइरेक्ट क्वेसनमा जाउँ है। माइक्रो इकोनोमिक्सका पिता भनेर कसलाई चिनिन्छ? माइक्रो इकोनोमिक्सका पिता सबैजनाले च्याटमा लेख्नु होला। धेरैजनाको आन्सर आइसकेको छ, सबैको राइट आएको छ। एकैछिन एउटा स्लाइट प्रब्लम भयो जस्तो छ है। ल, धेरैजनाको आन्सर आइसकेको छ। आन्सर हो डी, एडम स्मिथ। एडम स्मिथलाई के को पनि फादर भनेर चिनिन्छ? एडम स्मिथलाई के को फादर भनेर पनि चिनिन्छ? ओके, ल सबैजना इकोनोमिक्सको भनिहाल्नु भएको छ होइन। ल, अब हामी फर्स्ट अब अरू अप्सनको पनि कुरा गरौँ है। अरू अप्सन पनि केही न केहीको लागि हुन्छ। फर्स्टमा हेरौँ टिआर म्याल्थस। टिआर म्याल्थस भनेको टिआर म्याल्थसले थ्योरी अफ पपुलेसन दिनुभएको थियो है त। थ्योरी अफ पपुलेसन भनेको थोमस रोबर्ट म्याल्थसले दिनुभयो है। त्यसरी नै हामी अर्को आउँछ डेभिड रिकार्डो। डेभिड रिकार्डो भनेको theory of rent. Theory of rent चाहिँ डेभिड रिकार्डोले दिनुभयो।
त्यसरी नै अब हामी अर्को मेन अप्सनमा जाऊँ, त्यसलाई हामी भन्छौँ एल्फ्रेड मार्सल। एल्फ्रेड मार्सलले के गरेको थिए? हामीले इकोनोमिक्स पढ्दाखेरि इकोनोमिक्सको तिनवटा परिभाषा पढिन्छ है। इकोनोमिक्सको तिनवटा परिभाषा, फर्स्टमा आउँछ वेल्थ डेफिनेसन, सेकेन्डमा आउँछ वेलफेयर डेफिनेसन र लास्टमा हामी भन्छौँ दुर्लभताको परिभाषा अथवा स्कार्सिटी डेफिनेसन भनिन्छ। त्यति मध्येमा कुन चाहिँ एल्फ्रेड मार्सलले दिनुभएको होला? यसको आन्सर लेखिदिनु ल। एल्फ्रेड मार्सलले अर्थशास्त्रको कुन परिभाषा दिनुभएको हो? धेरैजनाको आन्सर आइसकेको छ। ल, लोकमानजीले भन्नुहुन्छ थ्योरी अफ वाल रेडेयर। हतार हतारमा लेख्नु पर्दैन है, स्पेलिङ मिलाएर लेख्नु न है। वाल रेडेयर चाहिँ भएन लोकमानजी। ल, धनजीले भन्नुभएको छ वेलफेयर भन्नुभएको छ। ल, वेलफेयर अथवा मानव कल्याण, एल्फ्रेड मार्सलले मानव कल्याणको परिभाषा दिनुभएको हो है त। त्यसको बारेमा पछि पनि क्वेसन आउँछ जस्तो लाग्छ है, आएन भने हामी यसको बारेमा पछि डिस्कस गर्दै जाउँला है त। वीरेन्द्रजीले भन्नुभएको छ कुन अर्थशास्त्रीको परिभाषा सर्वमान्य छ भन्नु चाहिँ वीरेन्द्रजी, सर्वमान्य भन्दाखेरि है के हुन्छ भन्दाखेरि परिभाषालाई चाहिँ अब क्रिटिसाइज गर्ने, आलोचना गर्ने मान्छे धेरै नै छन् है त। सबै परिभाषालाई आलोचना गर्ने छन्, धेरै ग्रुप अफ पिपल छन्, तर सबैभन्दा बढी मानिने भनेको चाहिँ रबिन्स, लायोनल रबिन्सको परिभाषा जुन हो स्कार्सिटी डेफिनेसन अथवा हामी दुर्लभताको परिभाषा भन्छौँ, त्योलाई चाहिँ सर्वमान्य मानिन्छ है त। ल, यहाँ धेरैजनाले आन्सर लेखिदिनु भएको छ रबिन्स रबिन्स भन्दै। ल ल, सेकेन्ड नम्बरमा जाउँ अब हामी है त। तल दिएका मध्ये कुन चाहिँ उत्पादनको साधन होइन? फ्याक्टर्स अफ प्रडक्सन कुन होइन यति मध्येमा? फ्याक्टर्स अफ प्रोडक्सन, धेरैजनाको आन्सर आएको छ। ल, उपभोग, रमेशजीले उपभोग भन्नुभएको छ, प्रिन्सजीले कन्जम्सन भन्नुभएको छ, घुमाइ फिराइ कुरो भने उपभोगै हो। ल, ल, यसमा चाहिँ झुकिनु भएन है त। फ्याक्टर्स अफ प्रोडक्सन भनेर हामीले चाहिँ टोटल फ्याक्टर्स आन्सर भनेको डी हो है, उपभोग। उपभोगलाई चाहिँ हामीले उत्पादनको साधनमा गनिँदैन। यसरी नै भन्ने हो भने टोटल कतिवटा छन्, कतिवटा फ्याक्टर्स अफ प्रोडक्सन छन् टोटल भनेको चारवटा। एउटा भयो, तिनवटा हामीले अप्सनमै छ, एउटा भूमि छ, पुँजी, अर्को श्रम, अर्को भनेको के हो? अर्को भूमि, पुँजी, श्रम, त्यो पछि अर्को कुन हो? फोर्थ फ्याक्टर अफ प्रोडक्सन भनेको धेरैजनाले आन्सर लेखिदिनु भएको छ एन्टरप्रेनरसिप अथवा सङ्गठन। यो भनेको चाहिँ अथवा अर्को नाम भनेको अर्गनाइजेसन पनि भनेर भन्न सक्यो। यो भनेको अर्को फ्याक्टर अफ प्रोडक्सन हो है त। सेकेन्ड नम्बरको अब यतिमा राख्यौँ। तलमध्ये ल सेकेन्ड नम्बरको एउटा कुरा है, एक्टिभ फ्याक्टर अफ प्रोडक्सन भनेर हामीले कसलाई भन्छौँ? एक्टिभ फ्याक्टर, यसमा त ढुकैमा राइटै आन्सर आउँछ होला, कसैको रङ चाहिँ हुन्छ जस्तो लाग्दैन। नमुनाजी श्रम होइन श्रम हो, श्रम होइन है त। ल ल ल, सबैजना राइट आन्सर लेख्नु भएको छ। एक्टिभ फ्याक्टर अफ प्रोडक्सन भनेको चाहिँ हामीले श्रमलाई भन्छौँ है। यसलाई यहीँ लेखिदिउँ, एक्टिभ फ्याक्टर भनेर लेखिदिउँ। यसरी नै अब हामी जाउँ थर्ड नम्बरमा है। तलमध्ये कुन अर्थशास्त्रीलाई शास्त्रीय अर्थशास्त्रीमा मानिन्न? शास्त्रीय अर्थशास्त्री भनेको ओल्ड वर्ल्ड अथवा क्लासिकल। यी भनेको के भन्दाखेरि एडम स्मिथले दिएको जुन परिभाषा छ त्यसलाई भनिन्छ हामीले वेल्थ डेफिनेसन अथवा धनको परिभाषा। त्यो धनको परिभाषालाई चाहिँ आलोचना नगर्ने, त्यसलाई सपोर्ट गर्ने मानिसहरूलाई चाहिँ हामीले चाहिँ शास्त्रीय अर्थशास्त्रीमा गनिन्छ है। अब यहाँ क्वेसन के छ भन्दाखेरि यति मध्येमा कसले चाहिँ एडम स्मिथको डेफिनेसनलाई सपोर्ट गरेनन्, इन्डाइरेक्टली त्यसरी भनेर बुझ्न मिल्यो।
नत्र अर्को भनेको अर्थ के शास्त्रीय अर्थशास्त्रीमा कसलाई मानिँदैन? यो भने यसो सोच्नु है त, सजिलो तरिका के भन्दाखेरि आन्सर भनेको लायनेल रबिन्स हो है। लायनेल रबिन्सको आन्सर कसरी भइदिन्छ, सजिलै याद गर्नु मिल्छ भने फर्स्ट हेरौँ ल। टिकाजी बी र सीमा एउटा होला, यो केबिसी जस्तो होइन है त, लाइफ लाइन युज गरे जस्तो होइन है। थर्ड नम्बरको क्वेसनमा को चाहिँ यसरी याद गर्नु है। हामीले अर्थशास्त्रको तीन परिभाषा पढ, तीनटा परिभाषा पढ्छौँ। फर्स्टको आउँछ एडम स्मिथ। एडम स्मिथले कहिले दिएका थिए लु भन्नु त ल, आन्सरमा आओस् त ल, च्याटमा भन्नुहोस् त, एडम स्मिथले वेल्थ डेफिनेसन कहिले दिएको? ल 1776 एडी है, 1776 एडी। यसलाई अर्को पनि कसरी याद गर्नु होला भने अमेरिकामा चाहिँ इन्डिपेन्डेन्स आएको दिन, आएको वर्ष भनेको नि 1776 एडी नै हो है। एडम स्मिथको 1776 एडी भयो। त्यसरी नै अर्को आउँछ एल्फ्रेड मार्सल। एल्फ्रेड मार्सलको कहिले हो? एल्फ्रेड मार्सलको कहिले हो ल डेट? 1890। एल्फ्रेड मार्सलको आउँछ 1890। हामी एडम स्मिथको एउटा यसरी सजिलै हिन्ट बनाएर लेखिदिउँ 1776। अर्को आउँछ हाम्रो एल्फ्रेड मार्सलको 1890 र अर्को हाम्रो आउँछ रबिन्स। रबिन्सको कहिले हो? 19 कहिले? 32। रबिन्स भनेको चाहिँ न्यू वर्ल्ड इकोनोमिस्ट भनिन्छ यिनलाई चाहिँ, न्यू वर्ल्ड इकोनोमिस्ट, किनकि अब त्यो भनेको लेटेस्ट, यिनीहरू भनेको करेन्ट रनिङ जस्ता इकोनोमिस्ट भएको कारणले यिनलाई चाहिँ न्यू वर्ल्ड इकोनोमिस्ट नै भनिन्छ है त। यसरी नै अब हामी अर्को नम्बरमा जाउँ है। चौथो नम्बर, अर्थशास्त्रमा लागतको अध्ययन कति प्रकारले गरिन्छ? लागतको अध्ययन हामीले जुन टाइप अफ कस्ट भन्छौँ कस्तो खालको कस्टमा गनिन्छ? ल के होला आन्सर? आन्सर के होला? ल धेरैजनाले राइट आन्सर दिनुभएको छ है त। आन्सर हामी यहाँ 3 भन्छौँ, 3। अर्थशास्त्रको लागतहरू हामी कति प्रकारले स्टडी गरिन्छ भन्दाखेरि के के होला? एउटा हुन्छ कुल लागत, टोटल कस्ट, अर्को आउँछ एभरेज कस्ट, अर्को लास्ट के होला? रामचन्द्रजीले भन्नु सर च्याट किन देखाउँदैन भन्दा तपाईँहरूले मलाई जे रिप्लाई गर्नुहुन्छ त्यही मात्रै देखाउँछ है त, अरूको मेसेज चाहिँ देखिँदैन होला। ल लास्टको हुन्छ मार्जिनल कस्ट। हामीले इकोनोमिक्समा जुन कस्टलाई अध्ययन हामी तीन तरिकाले गरिन्छ, एउटा हो टोटल कस्ट, अर्को हो एभरेज कस्ट र लास्टको हो मार्जिनल कस्ट। ल नेक्स्टमा जाउँ 5 नम्बरमा है त। कुनै देशको, यो क्वेसन चाहिँ अलिक मजाले याद गरेर पढ्नु, बुझेर मात्रै आन्सर दिनु होला है। कुनै देशको सिमानाभित्र उत्पादन हुने कुल वस्तु वा सेवाको मौद्रिक मूल्यलाई के भनिन्छ? यसमा याद गर्नु सिमानाभित्र के होला आन्सर? ल छाया रोकायाजीले भन्नुभएको छ जिडिपी भन्नुभएको छ, नमुनाजीले फिक्स गर्नुभएको छ, कुन आन्सरलाई धेरै माथि गयो है। ल जिएनपी पनि भन्नुभएको छ, अमृताजीले नि फिक्स भन्नुभएको छ, केमा फिक्स भन्नु मैले चाहिँ ठ्याक्क देखिनँ है त। ल प्रोडक्ट, यसको आन्सर हो बी जिडिपी। जिडिपी र जिएनपी को स्टडी गर्दाखेरि तपाईँहरूले एउटा मात्रै एउटा कुरा मेन डिफरेन्स, जिडिपी भनेको सिमानाभित्र, जिएनपी भनेको एउटा राष्ट्रको नागरिकले एउटा सिमानाभित्र जे जे प्रड्युस हुन्छ, जति आम्दानी हुन्छ त्यो सबै हामी जिडिपीमा राखिन्छ। तर जिएनपी भने चाहिँ कस्तो भन्दाखेरि चाहिँ एउटा देशको टोटल नागरिकले पुरै दुनियाँभरमा बसेर जति आम्दानी गर्छन् हामी त्यसलाई जिएनपीमा गन्छौँ। मैले एउटा यहाँ क्वेसन सोधेँ है त, इन्डियाको एउटा कम्पनी भयो अमुल, इन्डियाको त्यो अमुलले चाहिँ नेपालमा आएर प्रोडक्सन गर्यो अरे, केही सामान प्रड्युस गर्यो भने त्यसलाई नेपालको जिडिपीमा गन्छ कि जिएनपीमा गन्छ? केमा गन्छ? नेपालको जिडिपी कि जिएनपीमा गनिन्छ? यसमा नझुक्किनु होला है त। सिमानाभित्र हुन्छ तर विदेशी मान्छेले गर्छ भने त्यसलाई भनेको हामी जिडिपीमा गन्छौँ है। मानिलिउँ अब एउटा अर्को इक्जाम्पल लिउँ, मैले चाहिँ गएर अमेरिकामा एउटा केही आम्दानी गरेँ भने त्यसलाई मैले अमेरिकाको जिडिपीमा गनिन्छ है, किनकि उनीहरूको सिमानाभित्र प्रड्युस भएको छ नि त। उनीहरूको सिमानाभित्र प्रड्युस गरेँ मैले, उनीहरूको सिमानाभित्र गएर मैले केही आम्दानी गरेको छु, त्यही भएर उनीहरूको जिडिपीमा गनिन्छ, तर नेपालको जिएनपीमा गनिन्छ। ल विजयजीले भन्नुहुन्छ जिएनपी नेपालको हुन्छ, अमेरिकाको जिडिपी हुन्छ। ल अरूले पनि लेख्नु भएको छ, आन्सर त्यही हो। तपाईँहरूलाई मेन चाहिने भने जिडिपी र जिएनपीको डिफरेन्स मात्रै याद गर्नु। जिडिपी भनेको सिमानाभित्र, जिएनपी भनेको देशको नागरिकले। दिव्या कार्कीजीले भन्दा 4 नम्बर क्वेसनमा चल र अचल लागत, चल र अचल लागतको पछि अध्ययन गर्ने, पछि गरिन्छ है त, यहाँ पछि आउँछ यसको क्वेसन। 6 नम्बरमा फुल फर्म लेखिदिनु भन्नुभएको छ है। ल फुल फर्म नै लेखौँ, ग्रस नेसनल प्रोडक्ट र जुन जिडिपी हामी भन्छौँ, जिडिपी भनेको ग्रस डोमेस्टिक प्रोडक्ट। ल अब अर्कोमा जाउँ, 6 नम्बरमा सीमान्त उपयोगिता ह्रास नियम कसले दिएको? सीमान्त उपयोगिता ह्रास नियम कसले दिएका हुन्? ल के होला आन्सर, के होला 6 नम्बरको आन्सर के होला? ल च्याटमा लेख्नुहोस् त। कोही कोहीले बी भन्नुभएको छ, कोही कोहीले ए भन्नु छ, नमुनाजीले फेरि फिक्स गर्नुभएको छ, ए फिक्स भन्नुभएको छ उहाँले। के होला आन्सर? ल यशोदाजीले ए भन्नुभएको छ, रमेशजीको ए, टेन्जिङजीले बी स्योर भन्नुभएको छ है। अरू अरू के छ? ल किसनजीले बी भन्नुभएको छ। आन्सर भनेको यसको ए हो है, Hermann Heinrich Gossen. Hermann Heinrich Gossen, Hermann Heinrich गोसनले 1854 मा यसको यो रुल दिनुभएको थियो है। हर्मन हेनरिच गोसनले 1854 मा सीमान्त उपयोगिता ह्रास नियम, यसलाई हामी अङ्ग्रेजीमा के भन्छौँ? Law of diminishing marginal utility है त। Law of diminishing diminishing marginal utility भनिन्छ। यसले के भन्छ भन्दाखेरि चाहिँ कुनै पनि वस्तुको उपभोग प्रति इकाइ बढ्दै गर्दाखेरि त्यसको जुन हामी एक इकाइ थप्छौँ नत्र त्यो एक एकवटा थप्दै जाँदाखेरि त्यो जुन एक्स्ट्रा खाँदा एक्स्ट्रा त्यो वस्तुको उपयोग गर्दाखेरि त्यसको जुन उपयोगिता हुन्छ त्यो चाहिँ घट्दै जान्छ, त्योबाट आउने जुन सेटिस्फ्याक्सन हुन्छ त्यो घट्दै जान्छ। यसको हामीले कसरी लिन सक्छौँ भने सुन्तलामा जाउँ है त। तपाईँलाई सुन्तला खान तलतल लागेको छ अरे है, एकचोटि एउटा सुन्तला खानुहुन्छ धेरैभन्दा धेरै सन्तुष्टि मिल्छ, त्यसपछि दोस्रो खानुहुन्छ, पहिला खाँदाखेरि जति सन्तुष्टि मिलेको थियो त्योभन्दा अलिक कम आउँछ, किनकि तपाईँले त सुन्तला एउटा त खाइसक्नुभयो, दोस्रो खाँदाखेरि त अलिक कम सन्तुष्टि आउँछ, त्यसपछि तेस्रो खाँदा चौथो खाँदा घट्दै घट्दै जान्छ, अनि पाँचौँ खाँदाखेरि के हुन्छ भने तपाईँको जुन सीमान्त उपयोगिता हुन्छ त्यो जिरोमा आइदिन्छ है। त्यो जिरोमा आएपछि के भन्छ तपाईँको पेट भरिसक्यो, तपाईँलाई अझै खा अझै खा भन्यो भने तपाईँलाई झन् गाह्रो हुन्छ। अनि 6 7 8 9 त्यसरी सुन्तला अझै खायो भने तपाईँको सीमान्त उपयोगिता चाहिँ नेगेटिभमा जान्छ है त। ल हामीले अघि भनिसक्यौँ, एल्फ्रेड मार्सलले के दिएको, मानव कल्याणको डेफिनेसन दिनुभयो। एडम स्मिथले वेल्थ डेफिनेसन। एउटा क्वेसन सोधे ल, एल्फ्रेड मार्सलले कुन किताब लेखिएका थिए? एल्फ्रेड मार्सल, एडम स्मिथ र लायनल रबिन्स तिनैजनाले एक एकवटा किताब लेख्नु भएको थियो है। त्यसमा चाहिँ उहाँहरूको परिभाषा चाहिँ लेखिएको थियो, त्यस किताबमा थियो। एल्फ्रेड मार्सलले लेखिएको किताब कुन हो? आन्सर धेरैजनाको आइसकेको छ। आन्सर भनेको प्रिन्सिपल अफ इकोनोमिक्स। एल्फ्रेड मार्सलले दिनुभएको भनेको प्रिन्सिपल अफ इकोनोमिक्स। इकोनोमिक्स। एल्फ्रेड मार्सलको प्रिन्सिपल अफ इकोनोमिक्स। एडम स्मिथको के हो त? एडम स्मिथले दिनुभएको किताब कुन हो? लेख्नु भएको किताब कुन हो? एडम स्मिथको ल्याउन छ। ल ल, टिकाजीले भन्छ Wealth of Nation, Wealth of Nation, धनको विज्ञान भन्छ। मुनाजी, धनको विज्ञान भनेको चाहिँ कस्तो भन्दाखेरि चाहिँ उहाँहरूले दिएको जुन परिभाषा थियो वेल्थ डेफिनेसन, त्यसलाई चाहिँ सर्टकटमा चाहिँ धनको विज्ञान भनेर मानिन्छ है त। उहाँले के भन्नुभएको थियो भन्दाखेरि चाहिँ अर्थशास्त्रलाई धनको विज्ञान हो, अर्थशास्त्र भनेको धनको विज्ञान हो भनेर उहाँले भन्नुभएको थियो है त। उहाँले लेख्नुभएको किताब भनेको चाहिँ Wealth of Nation, Wealth of Nation हो है। मैले यहाँ कपी पेस्ट मात्रै गरिदिइरहेको। Wealth of Nation, Wealth of Nation भनेको चाहिँ के भन्दाखेरि चाहिँ सर्टकट हो। यसलाई चाहिँ सर्टकट बनाइयो त। यसको चाहिँ फुल फर्म भने चाहिँ An Inquiry into Nature and Cause of Wealth of Nation हो है। त्यो तपाईँहरूलाई फुल फर्म चाहिँ चाहिँदैन अहिले, तपाईँलाई चाहिने भनेको वेल्थ अफ नेसन मात्रै हो। अर्को छ, लायनल रबिन्सले लेखेको किताब कुन हो त? लायनल रबिन्सले लेखेको किताब कुन हो? यो पनि एन्सर आइसकेको छ। Nature and Significance of Economic, Nature and Significance of Economic Sciences, Nature of and Significance of Economic Sciences। यो किताब भनेको चाहिँ लायनल रबिन्सले लेख्नु भएको है। यहाँ कसले भर्खर एउटा क्वेसन सोध्नु भएको छ, टाँसी डेलेले एउटा क्वेसन सोध्नु भएको छ, रिलेटिभली इनइलास्टिक। टाँसी चाहिँ यसको यो भनेको हामी लास्टमा गरौँ न है। यो अलि यसको अलिकति भास्ट छ है, यसको भन्नुपर्ने अलिकति बढी एक्सप्लेन गर्नुपर्छ, यसको लास्टमा कुरा गरौँला है त। 7 नम्बर, 7 नम्बरमा हेरौँ ल, के होला आन्सर यसको? प्रतिस्थापनको नियमलाई अरू कुन नामले चिनिन्छ? 7 नम्बरको के होला? प्रतिस्थापनको नियमलाई अरू कुन नामले चिनिन्छ? प्रतिस्थापनको नियम भनेको law of substitution, law of सब्सटिट्युसनलाई अर्को कुन नामले चिनिन्छ? अब समसीमान्त उपयोगिताको नियम यसरी हेर्नु है त, एकवटाको म इङ्ग्लिस यहाँ लेखिदिन्छु। समसीमान्त उपयोगिताको नियम भनेको ल अफ इक्विमार्जिनल युटिलिटी। समसीमान्तको उपयोगिताको नियम भनेको ल अफ इक्विमार्जिनल युटिलिटी। अर्को भनेको ल अफ म्याक्सिमम सेटिस्फ्याक्सन भनेको ल अफ म्याक्सिमम सेटिस्फ्याक्सन। अर्को छ गोसनको दोस्रो नियम, सेकेन्ड ल अफ गोसन। यो त भन्नै पर्दैन, के गरिरहेको छु म। ल, गोसनको दोस्रो नियम। 7 नम्बरको आन्सर भनेको माथिको सबै हो। प्रतिस्थापनको नियमलाई माथिको यी माथि यो ल अफ इक्विमार्जिनल युटिलिटी पनि भनेर चिनिन्छ, ल अफ म्याक्सिमम सेटिस्फ्याक्सन पनि भनेर चिनिन्छ। अनि यसलाई गोसनको दोस्रो नियम पनि भनिन्छ, किन भन्दा यो पनि दिने मानिस भनेको हर्मन हेनरिच गोसनले नै दिनुभएको। ल अफ सब्सटिट्युसन पनि हर्मन हेनरिच गोसनले नै दिनुभएको थियो है त। ल अफ सब्सटिट्युसन टासी डेलेजीले डिस्क्राइब गर्नु न भन्नुभएको छ है। यसलाई के गरौँ भन्दाखेरि चाहिँ एउटा यसलाई एक्सप्लेन गर्नको लागि चाहिँ के गरौँ भने हामी कसरी तपाईँ यसको चाहिँ के गर्न मिल्छ, 7 नम्बरको के गरौँ भने म लास्टमा एक्सप्लेन गर्छु है। यसको लागि चाहिँ एउटा टेबलै बनाएर गर्नुपर्ने हुन्छ। यहाँ चाहिँ अब टेबल बनाउन अलिक हेक्टिक भएको कारणले चाहिँ मैले अहिले गरिनँ, लास्टमा गर्छु है त। मलाई सम्झाउनु होला है। ल अफ सब्स्टिट्युसन म लास्टमा एक्सप्लेन गर्नेछु है त तपाईँहरूलाई। 8 नम्बरमा जाउँ। प्रतिफलका नियमहरू कति प्रकारका छन्? प्रतिफलका नियम, law of return, law of return कति प्रकारका छन्? के के आएको छ ल आन्सरहरू के के होला? म यही उसमा उता फेसबुकको उसमा नि हेरेँ है त, के भन्दै हुन्छ यतातिर। के होला आन्सर? ल सबैजनाले आन्सर लेख्नुहोस् त ल च्याटमा। विनोदजीले भन्नुभएको छ 4, सन्ध्याजीले 3 भन्नुभएको छ, रमेश बाबुजीले 3वटा भन्नुभएको छ। आन्सर हो 3 प्रकारको, 3 प्रकार। यो भनेको law of increasing return, law of constant return, अर्को भनेको ल अफ डिक्रिजिङ रिटर्न। यसको तपाईहरुलाई एक्सप्लेन गर्नका लागि मैले यहाँ बनाउँदैछु है। 1 2 6 12 18 6 को लागि चाहिँ अब हामीले गर्नु। ल यहाँबाट एक्सप्लेनेसन है त। ल यसको प्रतिफलका नियमहरू भन्यो है त। मैले च्याट राजकुमारजीले भन्नुभएको छ च्याट गरिएको देखिन्छ कि नै? देखिएको छ राजकुमारजी, तपाईँले च्याट गरेको देखिएको छ। 8 नम्बरको प्रतिफलका नियमहरू कति प्रकारका छन्? प्रतिफलका नियमहरू law of increasing return, constant return र डिक्रिजिङ रिटर्न। यो भनेर मात्रै हुँदैन, यसको बारेमा बुझ्नु पनि पर्यो है त। यो भनेको चाहिँ कस्तो भन्दाखेरि उत्पादनको लागि चाहिँ युज गर्ने ल हो है, उत्पादनको लागि युज गरिने ल हो। यसमा के हुन्छ भन्दाखेरि यसको एक्जाम्पल यसरी लिन मिलिन्छ। तपाईँले उत्पादन गर्दाखेरि के हुन्छ भन्दाखेरि सबले देख्ने बनाइदिनु न च्याट भन्न, यो खोइ म त यसको चाहिँ मिल्दैन होला है अमृताजी। अहिले हामी यसतिर जाउँ है त। सबैजनाले देख्ने च्याट बनाइदियो भने के हुन्छ भन्दाखेरि एकजनाले सी आन्सर लेख्नु भयो भने भएभरको सबैले सी नै लेखिदिनुहुन्छ। अनि आफ्नो चाहिँ के हो भनेर ठ्याक्क अब हुँदैन क्या, अरूले जे गर त्यसमै गइदिने भएको कारणले यो चाहिँ हामीले डाइरेक्ट मेसेजमा राखेको छौँ है त अमृताजी। हामी अब यसमा जाउँ है त। ल अफ इन्क्रिजिङ रिटर्न छ है। यसमा के हुन्छ भन्दाखेरि तपाईँले एउटा केही कुरा प्रोडक्सन गर्दै हुनुहुन्छ अरे, तपाईँले त्यसमा एउटा इनपुट हाल्नु पर्यो, 1 इनपुट हाल्नुभयो, त्यसमा आयो तपाईँलाई आउटपुट 1, 1 आयो अरे। एउटा इनपुट हाले बापत एउटा आउटपुट आयो अरे है। सेकेन्ड इनपुट तपाईँले इनपुट 1ले बढाउनु भयो तर तपाईँको आउटपुट 2ले बढ्यो, 3 भएछ हो कि होइन? टोटल आउटपुट हो है यो चाहिँ। 1 थियो त्यो 3मा गइदियो, 2ले बढ्यो। तपाईँले इनपुट 1ले बढाउनु भयो, 3 भयो अरे, 3 टोटल 3, एक आउटपुट इनपुट तपाईँले 1ले बढाउँदाखेरि आउटपुट फेरि यहाँ हेर्नु 3ले बढ्यो, यहाँ 2ले बढेको थियो, 1बाट 3मा जाँदा 2ले बढ्यो, 3बाट 6 गर्दा 2 3ले बढ्यो, अनि 3बाट 4 आउटपुट त इनपुट तपाईँले अझै एउटा बढाउँदाखेरि 6देखि 12 6 बढिदियो। यहाँ यो 1देखि के माने, यो 1देखि के गरौँ भने हामीले यो 12सम्म हेर्नु है त। सुरुमा 2 बढ्यो, त्यो पछि कति बढ्यो 3 बढ्यो, त्यो पछि डाइरेक्ट 6 बढ्यो। यो भनेको इन्क्रिजिङ रिटर्न, तपाईँले जति इनपुट हाल्दै जानुभयो त्यो अझै बढ्दै बढ्दै प्रति इकाइ चाहिँ जुन मार्जिनल रिटर्न सीमान्त त्यो जुन रिटर्न हुन्छ त्यो चाहिँ बढ्दै हामी इन्क्रिजिङ रिटर्न भनिन्छ है त। अब त्यो पछि हेरौँ, तपाईँले 5 हाल्नुभयो, 4 हाल्दा तपाईँको 12 आएको थियो, यहाँबाट हेर्ने 3देखि 4मा जाँदाखेरि 6 बढ्यो कि होइन?
6देखि 12 6 बढ्यो। 4बाट 5मा जाँदाखेरि के भयो? 12देखि 18, यो पनि 6 नै बढ्यो। यो केसमा के हुन्छ भन्दा 6देखि 18को जुन यो केस छ यसलाई हामी कन्सट्यान्ट रिटर्न भन्छौँ। के भन्दाखेरि चाहिँ 3देखि 4मा जाँदा 6ले बढ्छ, 4देखि 5मा जाँदा पनि 6ले बढ्छ, मतलब कन्सट्यान्ट रिटर्न है, 6 6 6 त्यसरी आइरहेको छ, त्यसलाई हामी कन्सट्यान्ट रिटर्न भनिन्छ। अब 5देखि 6मा जाँदाखेरि चाहिँ के भयो अरे भन्दाखेरि 18 छ, अब हामीले यसलाई चाहिँ कति भयो अरे 22 भइदियो अरे। अब 6, त्यसरी नै अब तपाईँले इनपुट चाहिँ 6बाट 7मा बढाउनु भयो अरे, त्यसो भने के भन्दाखेरि 25 भइदियो अरे। यो भनेको के भन्दाखेरि यहाँदेखि यहाँ हेर्नु है, 4देखि 5मा जाँदाखेरि 6 युनिटले आउटपुट बढेको थियो, अब 5बाट 6मा जाँदाखेरि 4 युनिटले आउटपुट बढ्यो। यो भनेको माथि 6ले बढ्दै थियो, अब 4ले बढ्यो है, 4ले बढ्यो, अब 22देखि 25 3ले बढ्यो, घट्दो क्रममा बढेको छ नि, मतलब कम कम हुँदै बढ्छ। सुरुमा 6 बढेको थियो, त्योपछि 4 बढ्यो, त्योपछि 3 मात्रै बढ्यो। यसलाई हामी डिक्रिजिङ रिटर्न भन्छौँ है त। विजय सुन्दरजीले भन्नुभएको छ 24 हुँदैन सर भन्नुभएको छ, 24 हुन्छ। यो चाहिँ मैले जस्ट एउटा एक्जाम्पल मात्रै दिएको है त। तपाईँहरूले अब यहाँबाट जति मैले भनेको सर्फेसली बुझाएको हो है, योभन्दा बढी चाहिँ तपाईँहरूलाई इकोनोमिक्स क्लासमै बुझ्नुहुनेछ है त। बिहान बिहान क्लास हुनेछ तपाईँहरूको, बिहान 8 बजेदेखि 2 घन्टासम्म क्लास हुन्छ जहिले, कुनै बेला इकोनोमिक्स हुन्छ, टाइम अनुसार तपाईँको कुनै बेला इकोनोमिक्स हुन्छ, कुनै बेला प्लान्ट प्रोटेक्सन, यसरी नै तपाईँहरूको सिलेबस सकाइनेछ है त। निम्स इन्स्टिट्युटमा चाहिँ बिहान बिहान जहिले नर्मल क्लास 2 घन्टाको, बेलुका भनेको 8 बजेदेखि जहिले क्वाड सेसन। नमुनाजीले भन्छ सर मैले त खासै बुझिनँ, तपाईँहरूले इकोनोमिक्सको क्लासमै अलिक बढी बुझ्नुहुनेछ है त। मैले चाहिँ तपाईँहरूलाई अलिक सर्फेसली मात्रै भनेको, मैले त तपाईँहरूलाई सानो आइडिया मात्रै दिएको है त। कमलजीले भन्छ सर फेरि एक टाइम रिपिट गरिदिनु भन्छ, ल अहिले एकछिन नबुझौँला है। तलमध्ये कुन व्यवसायका आधारमा वर्गीकरणमा पर्दैन? नमुनाजीले भन्छ क्लास सक्यो। ल 9 नम्बरको हेरौँ, 9 नम्बरको के होला? कुन व्यवसाय चाहिँ वर्गीकरणको आधारमा पर्ने होइन? व्यवसायको आधारमा वर्गीकरणमा कुन चाहिँ पर्दैन? होलसेल मार्केट पर्दैन। होलसेल मार्केटलाई हामीले के भन्यौँ? थोक बजार, रिटेल मार्केट, खुद्रा बजार, हाट बजारलाई त केही भन्नै परेन। आन्सर के होला? ल सबैजनाको आएको छ आन्सर, यसमा धेरैजना कन्फ्युज पनि हुनु हुँदैन। आन्सर भनेको सुपर मार्केट हो है त, सुपर मार्केट। ल 9 नम्बर त्यो भयो। अब 10 नम्बरमा जाउँ है। थोक बजार सञ्चालन गर्न तराईमा थोक बजार सञ्चालन गर्न कति बिघा जमिन चाहिन्छ? कति चाहियो होला तराईमा? लोकमानजीले भन्छ 1.5। ल धेरैजनाको बिघा। Realme C21G। हामीले चाहिँ यो रिपिट भनेको चाहिँ सबै क्वेसन सकाम अनि एकचोटि रिपिट गरौँला। ल अहिले यसरी बिबिचमा पछाडितिर गयो भने कहिले आज यो 25वटा भ्याइँदैन है त। ल धेरैजनाको आन्सर आएको छ 1.5 बिघा, राइट आन्सर हो 1.5 बिघा है। थोक बजार तराईमा चाहिँ थोक बजार सञ्चालन गर्न 1.5 बिघा चाहिन्छ। यसरी एउटा क्वेसन सोधेँ है त, नेपालमा सबैभन्दा धेरै हाट बजार सञ्चालन गर्ने जिल्ला कुन हो? यो त धेरैले मिलाउनुहुन्छ, यसकोमा त मलाई डाउटै छैन, यसको सबैजनाले मिलाउनुहुन्छ होला। ल सबैजनाको आन्सर आएको छ मोरङ। मोरङ भनेको मेरो जिल्ला, मेरो गाउँ जिल्ला है। धेरैजनाको मोरङ आएछ, कोही कोहीको मनाङ पनि आएछ। त्यो मनाङ चाहिँ भर्सक स्पेलिङ मिस्टेक भएको होला भन्ने ठाने है मैले चाहिँ। कोही कोहीले यहाँ 165 भन्नुभएको छ। टोटल मोरङमा 165वटा हाट बजार सञ्चालन गरिन्छ। ल 11 नम्बरमा जाउँ अब। समयको आधारमा बजार कति प्रकारको हुन्छन्? समयको आधारमा भनिन्छ नि हामी अल्पकालीन, दीर्घकालीन, त्यसरी कतिवटा हुन्छ? कतिवटा होला? ल दुईटा, तिनटा, चारवटा कि पाँचवटा? ल सपनाजीले 3 भन्नुभएको छ, प्रिन्सजीले 3 भन्नुभएको छ, 5 पनि भनेर आएको छ त्यो एक दुईजनाबाट।
टेन्जिङजीले 3 भन्नुभएको छ। ल अर्को के छ? ल वीरेन्द्रजीले ठ्याक्क भनिदिनु भएको छ अल्प अनि मध्यकालीन छ अर्को, अर्को भनेको दीर्घकालीन। ल आन्सर भनेको 3 हो है त, आन्सर भनेको 3 हो। फर्स्टमा जाउँ ल। ल अब यहाँ 11 नम्बरमा है, सुरुमा जाउँ अल्पकालीन। अल्पकालीनको एक्जाम्पल एउटा भयो त, जुन अन्डा हुन्छ र दुधको बजार हुन्छ है, यिनीहरू भनेको के हुन्छ भन्दाखेरि धेरै लामो दिन हुँदैन। दुध भनेको आज बिहान दुहेको दुध भोलिसम्म बेचिसक्नु पर्ने या त्यस्तो हुन्छ, धेरै नै सर्ट टर्म हुन्छ यिनीहरूको। जुन यो अन्डा छ, दुध छ, यिनीहरू भनेको चाहिँ हाम्रो अति अल्पकालीन अथवा जस्ट अल्पकालीन भनेर चाहिँ हामीले चाहिँ अन्डा र दुधहरूको बजारलाई मानिन्छ है। त्यो पछि अर्को आउँछ मध्यकालीन। मध्यकालीन बजारको एउटा इक्जाम्पल के होला ल? मध्यकालीन बजारको एउटा इक्जाम्पल दिनुहोस् त ल कसैले। कोही कोही यहाँ वीरेन्द्रजीले भन्नुभएको छ भेजिटेबल हेरी हेरी हुन्छ, कुनै कुनै अब आलुको बजार हो, ठिक, आलुको बजार चाहिँ मध्यकालीनको रूपमा लिन सकिन्छ है। एउटा मैले अर्को एउटा इक्जाम्पल दिन्छु ल। जुन हामी दसैँमा खसीको बजार हुन्छ नि, त्यसलाई चाहिँ हामीले चाहिँ मध्यकालीन भनेर बुझ्न सकिन्छ। मध्यकालीनको चाहिँ एउटा अर्को के क्यारेक्टर, यस्तोमा क्यारेक्टर के हुन्छ भन्दाखेरि माग चाहिँ अति नै धेरै हुन्छ, तर जुन सप्लाई हुन्छ त्यो चाहिँ धेरै कम, सप्लाई भनेको थोरैको हुन्छ है। अनि यसमा के हुन्छ भन्दाखेरि चाहिँ सप्लाई सकिसक्यो, अब दसैँकैमा बजारको कुरा गरौँ है त, खसी किनेर सकिसकेको हुन्छ, तर के हुन्छ माग अझै पनि बाँकी हुन्छ। ल वीरेन्द्रजीले तिहारमा फ्लावर पनि हाल्छ, तिहारमा जुन फ्लावर छ त्यो पनि पर्फेक्ट एक्जाम्पल हो है त मध्यकालीनको। अर्को आउँछ दीर्घकालीन। दीर्घकालीनको त तपाईँहरूले भन्न सकिँदैन, त्यो एक्जाम्पल दिनै पर्दैन। माग बढे अनुसार हामीले त्यसको सप्लाई पनि बढाउन सक्छौँ भने त्यस्तो खालको बजारलाई चाहिँ हामीले दीर्घकालीन बजार भनिन्छ है त। टाइम पनि धेरै भइसकेछ, हामी ल 12 नम्बरमा जाउँ है। अब क्रेता र विक्रेताको सङ्ख्या अनुसार बजारलाई कति प्रकारमा वर्गीकरण गरिन्छ? क्रेता र विक्रेताको सङ्ख्या अनुसार कति होला? आन्सरहरू भन्नुहोस् त च्याटमा। विकासजीले 6 भन्नुभयो, भावनाजीले बी 4 भन्नुभयो। यसमा चाहिँ अलिअलि धेरैजना कन्फ्युज भएको देखेँ मैले है। क्रेता र विक्रेताको सङ्ख्या अनुसार बजारलाई चाहिँ 3 प्रकारमा चाहिँ वर्गीकरण गरिन्छ है। 3 प्रकारमा चाहिँ हो, तिनटा के के हो भन्दाखेरि म यसो लेखिदिन्छु है त। पर्फेक्ट कम्पिटिसन, अर्को आउँछ इम्पर्फेक्ट कम्पिटिसन, अर्को लास्ट भनेको चाहिँ मोनोपोली। मोनोपोली भयो एउटा, अनि अर्को भनेको पर्फेक्ट कम्पिटिसन, अनि अर्को भनेको इम्पर्फेक्ट कम्पिटिसन। यहाँ धेरैजनाको मैले के के देखेँ भने तपाईँहरूले जुन यो भन्दै हुनुहुन्छ मोनोपोलिस्टिक कम्पिटिसन र ओलिगोपोली छ है, त्यो भनेको चाहिँ इम्पर्फेक्ट कम्पिटिसनको भित्र आउँछ है त। इम्पर्फेक्ट कम्पिटिसन भित्र चाहिँ ओलिगोपोली र मोनोपोलिस्टिक कम्पिटिसन पर्छ। ल अमृताजीले भन्नुभएको छ मोनोप्सोनी भन्नुभएको छ है त। मोनोप्सोनी भने चाहिँ कस्तो भन्दाखेरि चाहिँ यिनीहरूमा पनि नभएर अर्कैमा चाहिँ अर्कै तरिकाले चाहिँ भनिन्छ। मोनोप्सोनी भनेको त्यस्तो खालको बजार हो जसमा चाहिँ के हुन्छ भन्दा विक्रेता धेरै हुन्छन् तर किन्ने मान्छे चाहिँ एकजना, एकजना किन्ने। मोनोप्सोनीको मैले एउटा इक्जाम्पल दिएँ है। मोनोप्सोनी भनेको एकजना किन्ने मान्छे एकजना तर बेच्ने मान्छे धेरैजना है। अमृताजी यसको एउटा इक्जाम्पल चाहिँ के लिन सकिन्छ भने कुनै एउटा गाउँमा चाहिँ कस्तो छ भन्दाखेरि एउटा ठुलो कम्पनी गयो अरे होइन, त्यसमा चाहिँ के हुन्छ त्यो गाउँको मान्छेहरू सबैजनाले आफू एउटा चाहिँ लेबर गर्ने मानिसको अब श्रम गर्ने मान्छेको अब गाउँ छ भने त्यसमा के हुन्छ भने सबैजनाले मानिसले आफ्नो श्रम बेच्छ, तर तर किन्ने मान्छे को, किन्ने एजेन्ट चाहिँ को हुन्छ भन्दा त्यो एउटा कम्पनी, त्यो भनेको मोनोप्सनी हो है त। 12 नम्बरको यस्तो भयो। यो यहाँ धेरैजनाले नेपालीमा भनिदिनु भन्नुभएको छ, यो 13 नम्बर त्यसैको लागि हो है। 13 नम्बरमा ठ्याक्क म भनिदिनेछु। 13 नम्बर हेरौँ ल। यी मध्ये कुन बजारमा विभेदीकृत गुणस्तरका वस्तु पाइन्छ? विभेदीकृत गुणस्तरका वस्तु हेर्नु त, एकाधिकारात्मक, मैले एक एकवटाको लेखिदिन्छु है। एकाधिकारात्मक प्रतिस्पर्धा भनेको मोनोपोलिस्टिक कम्पिटिसन, एकाधिकारात्मक प्रतिस्पर्धा भनेको मोनोपोलिस्टिक कम्पिटिसन भयो है त। अर्को आउँछ अल्पाधिकार भनेको ओलिगोपोली, ओलिगोपोली भनेको अल्पाधिकार। अर्को छ द्वयाधिकार प्रतिस्पर्धा भनेको डुओपोली। र लास्ट आउँछ एउटा क्रेताधिकार भनेको मोनोप्सोनी। क्वेसन नै बुझिएन सर भन्नुभएको छ। यहाँ चाहिँ मैले विभेदीकृत गुणस्तरका वस्तु भनेको चाहिँ के हो भन्दाखेरि चाहिँ यस्तो, यसलाई यसरी भन्न मिल्छ है त। विभेदीकृत गुणस्तरका वस्तु भनेको के भन्दाखेरि चाहिँ यो बजार, यो चाहिँ कस्तो खालको बजार हो भन्दाखेरि चाहिँ यसमा चाहिँ सबै जुन सामानहरू बेचिन्छ त्यसमा चाहिँ सानो सानो क्वालिटीको डिफरेन्स हुन्छ है। त्यो भनेको यहाँ चाहिँ क्वालिटीको डिफरेन्स, त्यसलाई भनेको चाहिँ विभेदीकृत गुणस्तरका वस्तु भन्ने हो है त। आन्सर धेरैजनाको आएको छ, मैले नि यता इङ्ग्लिसमा लेख्ने भएर यतातिर हेर्न पाइनँ है। यसको आन्सर भनेको चाहिँ मोनोपोलिस्टिक कम्पिटिसन अथवा एकाधिकारात्मक प्रतिस्पर्धा। यसको एक्जाम्पल चाहिँ के दिन सकिन्छ भने मानिलिउँ हामी ओरल बीको टुथब्रस छ अनि कोलगेटको टुथब्रस, यसलाई चाहिँ हामीले चाहिँ त्यो दुइटै हेर्नु है त, ब्रस दुइटै एउटै कुरा हो, दुइटैले गर्ने दाँतै माझ्ने हो, तर त यसमा के फरक हुन्छ भने अब एउटामा चाहिँ कस्तो त्यो जुन त्यो ब्रिस्टल हुन्छ, जुन त्यो दाँत माझ्ने भाग हुन्छ, त्यो एउटा चाहिँ जिगज्याग परेको होला, अर्को चाहिँ एउटा धेरै सफ्ट भएको होला, अर्को चाहिँ न त हार्ड खालके होला होइन, नत्र त्यो पक्रिने ठाउँमा चाहिँ अब त्यो प्लास्टिक लगाएर होइन, अब त्यो ग्रिप राम्रो बनाउनको लागि एउटा अर्को केही लगाइएको होला। त्यस्तो सानो सानो क्वालिटी चाहिँ चेन्ज भएको हुन्छ है, सानो सानो क्वालिटीमा चाहिँ डिफ्रेन्स हुन्छ, त्यसलाई चाहिँ हामीले मोनोपोलिस्टिक कम्पिटिसन भनिन्छ है त। अर्को छ अल्पाधिकार भनेको हामीले भनिन्छ ओलिगोपोली। ओलिगोपोली भनेको एक्जाम्पल चाहिँ हामी लिन सक्छौँ नेपालको जुन एयरलाइन्स छ टोटल नेपालमा जुन त्यो डोमेस्टिक एयरलाइन्सको त्यो मार्केट छ त्यो भनेको ओलिगोपोली। त्यसमा अब धेरै छन्, बुद्ध एयर, यति एयर होइन, सर यश्री धेरै छन्। यसमा के हुन्छ भन्दाखेरि चाहिँ एउटा कुरा याद गर्नु है त, मोनोपोलिस्टिक कम्पिटिसन र ओलिगोपोली यो दुइटै इम्पर्फेक्ट कम्पिटिसनमा आउँछन्। इम्पर्फेक्ट कम्पिटिसन चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ यसमा चाहिँ अब मोनोपोलिस्टिक कम्पिटिसन छ नि एकाधिकारात्मक, यसमा चाहिँ के हुन्छ भन्दाखेरि नयाँ आउन खोजेको छ, नयाँ विक्रेता आउन खोजेको छ भने त्यसलाई कुनै रोकटोक हुँदैन, यसमा चाहिँ नो रोकटोक, नो रोकटोक। तर ओलिगोपोलीमा चाहिँ रोकटोक हुन्छ, यस रोकटोक है, यसमा चाहिँ अरूलाई चाहिँ रोक्न खोजिन्छ, ओलिगोपोली भनेको त्यस्तो हो। अर्को छ डुओपोली। डुओपोलीमा भने पनि यो रोकटोक हुन्छ, यसको एक्जाम्पल लिन सकिन्छ। अब योभन्दा अगाडिको कहिले भन्दाखेरि अब एनसेल र एनटिसी, नेपालमा चाहिँ जब एनसेल र एनटिसी मात्रै थियो जुन त्यो सिम बेच्ने, तिनीहरूलाई हामी चाहिँ त्यो पोइन्टलाई चाहिँ हामीले डुओपोली भन्न सकिन्छ। अब एउटा क्रेताधिकारको मैले अघि नै भनिदिइसकेँ, एउटा कुनै ठाउँमा चाहिँ नयाँ कम्पनी गयो र त्यहाँको मानिसले चाहिँ अब श्रम बेच्यो भने हामी त्यसलाई मोनोप्सोनी भनिन्छ है त। अब मोनोपोली, अब तल तल हेरौँ, अब 14 नम्बरमा नेपाल आयल निगम कस्तो खालको बजारको उदाहरण हो? के होला ल आन्सरमा लेख्नुहोस् त सबैजनाले। सनम साईले ए भन्नुभएको छ, ल मोनोपोली आइसकेको छ आन्सरहरू। सपनाजीले बी भन्नुभएको छ, ल क ए डी पनि आन्सर आयो है, डी पनि आन्सर आयो। ल के होला आन्सर? ल टक्क च्याटमा भन्नु तर सबैजनाले। नेपाल आयल निगम कस्तो खालको बजार हो?
याद गर्नुभएको होला, नेपाल आयल निगमले के गर्छ? नेपाल आयल निगमले आफ्नो जुन बेचेको तेल छ, जुन ओइल छ, उसको प्राइस कति हुन्छ आफै सेट गर्छ। नियम भनेको सर यो चाहिँ निगम है, नेपाल आयल नियम है, नेपाल आयल निगम है त। आन्सर हो मोनोपोली। मोनोपोली एक दुईवटा फरक के छ भन्दाखेरि जुन मोनोपोली छ नि, मोनोपोलीमा चाहिँ जुन बेच्ने विक्रेता हुन्छ त्यो भनेको प्राइस मेकर हुन्छन् है। प्राइस मेकर यिनीहरूले के गर्छन् भन्दाखेरि अरूसँग प्राइस लिने कुरा हुँदैन, यिनीहरू बेच्ने आफू मात्रै छ अनि आफूलाई चाहे अनुसार यिनीहरूले प्राइस सेट गर्न पाउँछन्। यिनीहरू भनेको प्राइस मेकर। अस्ति भर्खरै पनि तेलको भाउ बढेको छ, सब भनेको नेपाल आयल निगमले गर्ने हो, त्यही भएर यिनीहरूलाई मोनोपोलीमा चाहिँ गनिन्छ है। त्यसरी नै अब जाउँ हामी 15 नम्बरमा। थोक व्यापारी नमुना साइजले भने एक मात्रै व्यापारी हुन्छ सर मोनोपोलीमा हो। मोनोपोली भनेको एकजना मात्रै व्यापारी। ल 15 नम्बरको के होला? थोक व्यापारीले किसानको घरमा गएर मूल्य निर्धारण गरेर खरिद गर्ने मूल्यलाई के भनिन्छ? उनीहरूले के गर्छ? थोक व्यापारीले कहाँ गएर गर्नुपर्छ? एउटा फार्मको गेटमा गएर उनीहरूले सेट गर्ने भएको कारणले हामी यसलाई चाहिँ फार्म गेट प्राइस भनिन्छ है त। यसमा कोही पनि कन्फ्युज हुनुहुन्न रहेछ, खुसी लाग्यो। गौरवजीले सर मेरो एसएमएस देखिएको छ कि नै? मैले यो पढेँ भने चाहिँ बुझ्नु होला तपाईँको एसएमएस देखिएको छ कि नै। अनुप जोशीले सोध्नु भएको छ मोनोपोलिस्टिक एन्ड मोनोपोली बिच डिफरेन्स के होला सर, अलि बुझिएन। मोनोपोली र मोनोपोलिस्टिक भनेको आकाश पातालको फरक छ है अनुपजी। मोनोपोली भनेको के हो भन्दाखेरि चाहिँ मोनोपोलीमा के गरिन्छ भन्दाखेरि जुन नयाँ अब नेपाल आयल निगम छ है, यसमा एउटा मात्रै विक्रेता छ। मोनोपोलिस्टिक कम्पिटिसनमा चाहिँ एउटा मात्रै विक्रेता हुँदैन, एउटा मात्रै विक्रेता हुँदैन। मोनोपोलिस्टिक कम्पिटिसनमा धेरै विक्रेता हुन्छन्, जस्तै अब ओरल बीको टुथब्रस, कोलगेटको टुथब्रस, सेन्सोडाइन, तिनीहरू भनेको एउटा एक्जाम्पल लिउँ। धेरैवटा ऊ हुन्छन्, के अरे विक्रेता धेरै हुन्छन्। मोनोपोलीमा एउटै मात्रै विक्रेता हुन्छ। मोनोपोलिस्टिक कम्पिटिसनमा के हुन्छ भन्दाखेरि नयाँ आउन खोजेको विक्रेतालाई कुनै पनि रोकटोक हुँदैन, मोनोपोलीमा चाहिँ रोकटोक हुन्छ है त। यति चाहिँ याद गर्नु होला। अनि मोनोपोलिस्टिक कम्पिटिसनमा चाहिँ किन मोनोपोलिस्टिक भनौँ भन्दाखेरि चाहिँ मैले अघि भने नि, सबै मोनोपोलिस्टिक कम्पिटिसनमा जुन जुन आफ्नो यो कम्पनीहरू हुन्छ यिनीहरूको जुन सामानमा चाहिँ सानो सानो क्वालिटीको डिफ्रेन्स हुन्छ है। क्वालिटी डिफ्रेन्स मतलब एउटाको ब्रस चाहिँ अर्कोको ब्रसभन्दा अलिकति फरक हुन्छ। अनि त्यहाँ त्यो एउटा खालको ब्रस बनाउने कम्पनी चाहिँ एउटा मात्रै भएको कारणले चाहिँ त्यसलाई हामी मोनोपोलिस्टिक कम्पिटिसन भनेर त्यो मोनो नाम चाहिँ यहाँ आएको है त। ल 14 नम्बर पनि भयो, 15 पनि भयो, 16 नम्बर। ल सबैभन्दा सुरुमा न्यूनतम समर्थन मूल्य मिनिमम सपोर्ट प्राइस तोक्ने राष्ट्र कुन हो? यसमा कतै कोही पनि झोकिनु हुँदैन जस्तो लाग्छ। डी फिक्स भन्नुभएको छ उषाजी, ए सरी उषा केसीजीले डीमा फिक्स भन्नुभएको छ। यो चाहिँ भनेको पुरानो होला, कुन हो त ल आन्सर? सबैजनाको आएको छ, आन्सर हो भारत। यसमा कन्फ्युज हुनै पर्दैन। नेपाल सबभन्दा सुरुमा चाहिँ न्यूनतम समर्थन मूल्य तोक्ने राष्ट्र भनेको भारत हो। नेपालमा कहिले सुरु भयो त? नमुनाजीले म सुतिहाल्छु भन्नुभएको त के हो? आएको छ नमुनाजी, तपाईँको मेसेजहरू आएको छ है। ल नेपालमा सुरु कहिले भयो? दिव्याजीले राइट आन्सर दिनेछ। फर्स्टमा नेपालमा सुरु भएको भनेको 2033-34 को आर्थिक वर्षमा भएको थियो। सबभन्दा सुरुमा यहाँ पनि लेखी पनि सक्नु भएको छ। सुगर केन नेपालको फर्स्ट भनेको सुगर केनमा तोकिएको थियो है त। फर्स्टमा सुगर केनमा तोकिएको थियो। अब यहाँबाट एक दुईवटा क्वेसन। ल यो यस्तो भन्नु, मोटा धानको कति? तपाईँले जति भन्नुहुन्छ म त्यति लेख्छु। मोटा धानको कति हो? मोटा धानको 2752 है।
मसिना धानको 2902। गहुँको कति? गहुँको सबैले आन्सर लेख्नु भएको छ 3111। लास्टमा हामी कुरा उखुको कति हो? Extremely sorry, सुगर केनको कति हो? यसमा कन्फ्युज नहुनु है। उखुको भनेको 590 हो। योभन्दा अगाडि भनेको 544.33 थियो, तर अस्ति अक्टोबर 21मा बसेको मिटिङ पछि चाहिँ उखुको मिनिमम सपोर्ट प्राइस चाहिँ 590 भनेर सेट गरिएको छ है त। ल 58 भइसक्यो, हामी 17 नम्बरमा जाउँ। एक्टिभ फ्याक्टर अफ प्रोडक्सन, यसमा केही मैले आन्सर क्वेसन आन्सर पनि मागिनँ, के होला आन्सर? यो त भन्नुपर्दा अघि पनि मैले सोधिसकेँ है। एक्टिभ फ्याक्टर अफ प्रोडक्सन भनेको श्रम भनिन्छ भने यसको प्यासिभ फ्याक्टर भनेको चाहिँ भूमि, पुँजी र सङ्गठन। अब यो तल लगिदिउँ यो क्वेसनलाई। 18 नम्बरमा जाउँ। अब 18 नम्बरमा सीमान्त लागतको सही सूत्र कुन हो? मार्जिनल कस्टको सही फर्मुला कुन हो? के होला त? ल आन्सर के होला? 18 नम्बर मार्जिनल कस्टको के होला फर्मुला? ल यहाँबाट यहाँ चाहिँ त्यति आन्सर आएन है, यहाँ चाहिँ त्यति राइट आन्सरहरू आएन है। के के होला आन्सर ल भन्नुहोस् त। नमुनाजीले डी भन्नुभएको छ, लोकमानीजीले डी भन्नुहुन्छ, तेन्जिङजीले ए। ल सर पिडिएफ आउँछ नि रेडमीजी, चिन्तै नगर्नु, 2 मिनटमै आउँछ पिडिएफ, क्लास सकिएपछि 2 मिनटमै आउँछ है त। ज्यानिक धामीले डी भन्नुभएको छ, झरनाजीले डी भन्नुभएको छ। राइट आन्सर हो डी, राइट आन्सर हो डी है। कुल लागतमा परिवर्तन डिभाइडेड बाई उत्पादनमा परिवर्तन, यसलाई चाहिँ हामी सीमान्त लागतको सही सूत्र मानिन्छ। अब 19 नम्बरमा जाउँ। ल यसमा चाहिँ ल हेरेर गर्नु ल। सीमान्त लागतको वक्ररेखा कुन हो, ग्राफ कुन हो? रेडमीले अस्तिको पिडिएफ आएन भनेर चाहिँ आएको होला, अस्तिको पिडिएफ आएको छ, आएको छैन भने म अहिले फेरि एकचोटि हालिदिन्छु है त। 19 नम्बरको आन्सर के होला त? ल सबैजनाले लेख्नु त च्याटमा। यसमा चाहिँ अब सबैजना कन्फ्युज भएको जस्तो लाग्यो है मलाई पनि। एडिए ल सब यो क्वेसनहरू आन्सरहरू सबै आइरहेछ। ल के होला सीमान्त लागतको वक्ररेखा? मार्जिनल कस्ट यहाँ भनेको उत्पादन फेरबदल भएसँगै सीमान्त लागतमा कस्तो चेन्ज आउँछ। एउटा कुरा पनि मैले एक्जाम्पल दिएँ है। हामी जहिले पनि नयाँ कुनै अब नयाँ सामान केही प्रड्युस गर्न लागेको छौँ भने के हुन्छ भन्दाखेरि सुरु सुरुमा चाहिँ त्यसको दाम चाहिँ धेरै हुन्छ, हो कि होइन? सुरु सुरुमा चाहिँ के हुन्छ भन्दाखेरि नयाँ प्रोडक्टको दाम चाहिँ धेरै हुन्छ। जब प्रोडक्सन बढ्दै जान्छ त्यस जुन दाम हुन्छ घट्दै घट्दै जान्छ है, एउटा फिक्स एउटा एमाउन्टसम्म पुग्छ, त्यो जुन कस्ट हुन्छ घट्दै घट्दै जान्छ, तर एउटा पोइन्ट पछि फेरि कस्ट बढ्दै जान्छ। हो त्यो सोचेर यहाँ गर्नु होला। के होला आन्सर? आन्सर हो यो, राइट आन्सर क हो है। यसमा ग्राफलाई नि बनाउनु मिलेन। आन्सर हो क। यसमा एक्जाम्पल मैले भने नि त अघि के भयो भन्दाखेरि चाहिँ हामी के गरिन्छ भन्दाखेरि तपाईँहरूको उत्पादन जति कम भयो है, यहाँ के छ यो पोइन्टमा हेरौँ है, हामी यहाँदेखि यहाँ हेरौँ, उत्पादन हामी थोरै गरिरहेछौँ, उत्पादन थोरै छ भने तपाईँको सीमान्त लागत सबैभन्दा बढी हुन्छ है। अनि उत्पादन बढाउँदै जानुहुन्छ, बढाउँदै जानुहुन्छ, बढाउँदै जानुहुन्छ, त्यो बेला सीमान्त लागत यानि कि सीमान्त लागत र तपाईँले जुन टोटल कस्ट हुन्छ त्यो सँगसँगै एउटै मानेर गरिदिए हुन्छ। यो बेलामा चाहिँ सीमान्त लागत घट्दै जान्छ, घट्दै जान्छ, एउटा पोइन्टमा चाहिँ यसलाई अप्टिमम पुग्छ। यो भनेको पोइन्ट अफ म्याक्सिमम प्रफिट हो है। अनि जब अनि त्यो पछि चाहिँ एउटा यस्तो कन्डिसन आउँछ कि तपाईँले उत्पादन यति धेरै गर्नुहुन्छ, तपाईँले त्यो जुन आफूसँग जुन रिसोर्सहरू छ, आफूसँग जुन इन्फ्रास्ट्रक्चर छ, त्यसले चाहिँ तपाईँको त्यो प्रोडक्सनलाई ह्यान्डल गर्न सक्दैन। अनि त्यो पछि चाहिँ तपाईँको जुन कस्ट हुन्छ त्यो फेरि बढ्दै बढ्दै जान्छ। हामी त्यसलाई चाहिँ यो त्यही भएर ए क नम्बर चाहिँ सीमान्त लागतको राइट आन्सर हो है त। सीमान्त लागतको वक्र रेखाको राइट आन्सर भनेको चाहिँ क हो है। सर यो त डी होइन र भन्नुभएको छ किसनजीले, सीमान्त लागत उत्पादन। यसो किसनजी के हुन्छ भन्दाखेरि उत्पादन एउटा तपाईँले यो घ नम्बरको जुन भन्नुभएको छ त्यो पनि एउटा तरिकाले राइट चाहिँ हो होइन, तर लङ टर्म उसमा चाहिँ क राइट हुन्छ है, घ हुँदैन है त। उत्पादन बढेपछि सीमान्त लागत घट्दै जान्छ त्यो भन्नु राइट हो, तर एउटा पोइन्ट पछि चाहिँ सीमान्त लागत पनि बढ्ने भएको कारणले चाहिँ घलाई राइट आन्सर मानिँदैन, कलाई मानिन्छ है। ल 20 नम्बरमा, यसमा त त्यति ल सबैजनाले मिलाउनु पनि हुन्छ होला। नेपालमा कृषि गणना कार्य कहिलेबाट सुरु भएको थियो? के होला ल? नेपालमा कृषि गणना स्टार्ट भएको 2018मा। सबैजनाले आन्सर राइट दिनुभएको छ। विष्णुजीले बी भन्नुभएको छ, रामजीले भन्छ 2018 बिएस, नमुनाजीले बी भन्नुभएको छ, मनिताजीले पनि बी। ल सबैजनाको राइट आन्सर छ, एउटा पनि रङ आन्सर छैन। सबैजनालाई बधाई छ है त। ए त इन्डिफरेन्स कर्भ होइन र सर भनेर चाहिँ इन्डिफरेन्स कर्भ भनेको फेरि अर्कैतिर जान्छ है किसनजी। इन्डिफरेन्स कर्भ भनेको चाहिँ अलिक अर्कै धेरै नै फरक कुरा हो है यो चाहिँ। इन्डिफरेन्स कर्भ भनेको चाहिँ यसको लागि चाहिँ एक्सप्लेन गर्न तपाईँलाई मैले यहाँ छुट्टै क्लासै दिनुपर्छ है त। इन्डिफरेन्स कर्भ भनेको अर्कै हो, यसमा पर्दैन, सीमान्त लागतको कुरामा चाहिँ इन्डिफरेन्स कर्भ आउँदैन है। अब 21 नम्बरमा जाउँ। तल मध्ये कुन वस्तुमा मागको नियम चाहिँ लागू हुँदैन? मागको वस्तुकोमा चाहिँ नियम, मागको नियम र मागको नियम भनेको कस्तो हो भन्दाखेरि उसको वस्तुको जुन प्राइस हुन्छ, वस्तुको जुन मूल्य हुन्छ, मूल्य बढ्यो भने माग के हुन्छ अनुसार, एकजना मैले क्वेसन सोधेँ, मागको नियम अनुसार वस्तुको मूल्य बढ्यो भने वस्तुको माग घट्छ है। अब यहाँ क्वेसन के छ भन्दाखेरि तलमध्ये कुन वस्तुमा चाहिँ मागको नियम लागू हुँदैन? 21 नम्बरको आन्सर ल ड्याङ ड्याङ लेखिदिनु त सबैजनाले। के होला 21 नम्बरको आन्सर? ए र डीमा कन्फ्युज सर भन्नुभएको, त्यो कन्फ्युज हुनु भएन, एउटा आन्सर लेख्नु पर्यो। लोकमानजीले डी भन्नुभएको छ, धेरैजनाको ए पनि आएको छ, धेरैजनाको डी पनि आएको छ। अमृतजीले ठ्याक्क भनिदिनु भएको छ higher the price lower the demand. Price high भने डिमान्ड लो हुन्छ है, यही हो ल अफ डिमान्ड। ल झर्नाजीले अब फिक्स भनेर भन्नुभएको छ डी नै हो सर भन्छ, राइट हो है, आन्सर भनेको डी नै हो। ल राइट चुज गर्नुभयो झर्नाजीले पनि, आन्सर हो डी। यसमा के भन्छ दैनिक उपभोग्य वस्तु, दैनिक उपभोग्य वस्तुको इक्जाम्पल हामी लियौँ, जस्तै चामलहरूको लियौँ, प्राइस जति बढे पनि हामीले खानै पर्छ, त्यो भनेको दैनिक उपभोग्य वस्तुमा को ले मागको नियम लिँदैन। अनि प्रतिष्ठित होइन प्रतिष्ठित है अनुपजी, प्रतिष्ठित वस्तु भनेको चाहिँ सुन चाँदी हिरा मोती, सुन चाँदी हिरा मोती भनेको जति यिनीहरूको दाम बढ्दै गयो त्यति किन्न मन लाग्छ, त्यति किनबेच हुन्छ बढ्छ। अब यसको इक्जाम्पल अरू लियौँ, सेयर, नेपालको सेयर बजार हेर्नु है, सेयर जतिको के अरे सेयरको प्राइस जति बढ्दै गयो मान्छेलाई त्यसको किनबेच गर्न त्यति बढी मन लाग्छ। अर्को भनेको निम्न स्तरका वस्तु, निम्न स्तरका वस्तु भनेको हामी के मानिलिउँ, यसको इक्जाम्पल चाहिँ के भनिलिउँ भन्दाखेरि चाहिँ जुन महँगो महँगो सामान हुन्छ, मतलब जुन यो दैनिक उपभोग्य वस्तु हुन्छ त्योभन्दा पनि कम। इक्जाम्पल यहाँ धेरैजनाले भन्नुभएको छ कोदो भन्नुभएको छ, ल कोदो र जौ है। इक्जाम्पल चाहिँ के भन्दाखेरि अब कोदो जहाँ जहाँ चाहिँ अब कोही कोही मान्छेको के हुन्छ चामल किन्न नसकेर कोदो खाएको जस्तो पनि त्यो भएको पनि देखिया छ होइन। तर कोदोलाई पनि हामीले चाहिँ निम्न स्तर वस्तुको रूपमा गनिन्छ, त्यही भएर त्यसले पनि मार्कको नियम चाहिँ फलो गरेको पाइँदैन है त। 21 नम्बरको भयो है। अब 22 नम्बरमा जाउँ। तलमध्ये कुन लागत उत्पादनको सङ्ख्या अनुसार फेरबदल हुँदैन? कुन चाहिँ लागत उत्पादनको सङ्ख्या अनुसार फेरबदल हुँदैन? यहाँ सबैजनाले ल आन्सर लेख्दै फिक्स, आन्सर लेख्दै फिक्स लेख्नु भएको छ। ल सबैजनाको राइट भएको छ यसमा है। राइट आन्सर हो डी, स्थिर लागत। हामी यसलाई भनिदिन्छ फिक्स कस्ट। फिक्स कस्ट, स्थिर लागत चाहिँ हामी चाहिँ ऊ हुँदैन, यो भनेको फेरबदल हुँदैन। यसको एक्जाम्पल हामी के नै लियौँ भन्दाखेरि एउटा कुनै फ्याक्ट्रीकोमा चाहिँ फ्याक्ट्री चाहिँ हामीले लिएको छौँ रे, फ्याक्ट्री चाहिँ जुन जमिनमा छ त्यो जमिनको जुन हामीले भाडा तिर्नुपर्ने हुन्छ त्यो भनेको चाहिँ स्थिर लागत हुन्छ। तपाईँले त्यो फ्याक्ट्रीबाट एउटा आउटपुट निकाल्नुहोस् कि 1 लाखवटा आउटपुट निकाल्नुहोस्, त्यो भनेको स्थिर लागत हो। त्यो भनेको त्यसको जुन भाडा हुन्छ त्यो भनेको स्थिर लागत हो, त्यो भनेको जहिले सेम रहन्छ। त्यो भनेको 22 नम्बरको भयो है। अब हामी जाउँ 23 नम्बरमा। नेपालमा सहकारी दिवस कहिले मनाइन्छ? 23 नम्बरको आन्सर के होला त? ल कहिले कहिले? धेरैजनाको राइट आन्सर आइसकेको छ। त्यो हो चैत 20 गते। नेपालमा सहकारी दिवस भनेको चाहिँ चैत 20 गते मनाइन्छ है त। ए ल 24 नम्बर, 24 नम्बरको क्वेसन त मैले अघि नै पो सोधिहालेको छु है। 24 नम्बरको यो भन्नै परेन, राइट आन्सर मोरङ। सबैजना लेखी पनि सक्नुभयो, यहाँ सोध्नु नि परेन मैले। राइट आन्सर भनेको मोरङ हो। टोटल भनेको कतिवटा हाट बजार सञ्चालन गरिन्छ मोरङमा? 165वटा। ल अब हामी लास्ट क्वेसनमा जाउँ। रासकट्टी कस्तो खालको लागत मानिन्छ? रासकट्टी भनेको डेप्रिसिएसन। डेप्रिसिएसन कस्तो खालको कस्ट मानिन्छ? चालु खर्च भनेको करेन्ट कस्ट भनिन्छ यसलाई। करेन्ट कस्ट कि फिक्स कस्ट कि दुवै हो कि कुनै पनि होइन? राइट आन्सर हो स्थिर खर्च है। हामीले डेप्रिसिएसनलाई चाहिँ स्थिर खर्चको रूपमा मानिन्छ है त। अब माथिबाट अब 25 नम्बरसम्म भयो, माथिबाट एक एकवटा हेर्नु होला है त। एक एकवटा यहाँ हेर्नुहोस्, यहाँ कोही कोहीले यहाँ माथिको देखाउनु भन्दै हुन्थ्यो है, माथिबाट देखाउनु भन्दै हुन्थ्यो, ल हेर्नु होला। फर्स्टको क्वेसन त माइक्रो इकोनोमिक्सको पिता भनेको एडम स्मिथ। त्यो पछि तलको एक एकवटा हेर्दै गर्नु होला है। यहाँ कसले भन्दै हुन्थ्यो? ल अरू अरू के के क्वेसन छ भने च्याटमा भन्नु होला है मलाई। सकेसम्म म आफूले सकेसम्म सबै आन्सर गर्छु है त। के के छ ल? टिकाजीले सर मलाई लास्ट क्वेसन बुझाइन, सुन्नुहोस् ल टिकाजी, डेप्रिसिएसन भनेको कस्तो भन्दाखेरि चाहिँ तपाईँले कुनै सामान ल्याएर ल्याउनु भयो भने तपाईँले युज गर्नु कि नगर्नु होइन, केही न केही चाहिँ मतलब चेन्ज कुनै अब फ्रिक्सनले गर्दा होस् कि त्यसमा हुने त्यहीँभित्र त्यो सामानको भित्र हुने के अब रस्ट, आइरन ल्याउनु भने रस्ट हुन्छ नि, हो त्यो रस्टले गर्दाखेरि डेप्रिसिएसन हुने त्यस्तो कुरालाई चाहिँ हामीले स्थिर खर्चमा मान्ने है टिकाजी। सबै कुरा तपाईँले राख्नु मात्रै भयो भने पनि केही न केही चाहिँ ड्यामेज हुन्छ, केही न केही चाहिँ ड्यामेज हुन्छ, हामी त्यसलाई चाहिँ डेप्रिसिएसनको रूपमा मानिन्छ है त। अरू के के छ ल? C3 भन्नाले कस्तो बुझिनँ मैले, यहाँ के भन्नुभयो सर? 6 नम्बरको भनिदिनु। अनुजीले भन्छ 6 नम्बर, 6 नम्बरमा के छ? Law of diminishing marginal utility. अनुजी ल 6 नम्बरको यसो भयो है। अघि मैले स्याउ, अघि मैले सुन्तला भने अब म स्याउ भन्छु, धेरै डिफ्रेन्ट एक्जाम्पल हो है। यसमा चाहिँ के भन्दाखेरि मानिलिउँ तपाईँलाई चाहिँ स्याउ खान चाहिँ तल तल लागिरहेछ है, अनि के भन्दाखेरि चाहिँ तपाईँले एउटा स्याउ खानुभयो त, त्यहाँबाट तपाईँले धेरैभन्दा धेरै सेटिस्फ्याक्सन पाउनुहुन्छ, किनकि तपाईँलाई धेरै नै स्याउ खान मन थियो। फर्स्ट स्याउ खाँदाखेरि अब मानिलिउँ 10 उपभोग पाउनुभयो अरे, 10 उपयोगिता पाउनुभयो अरे। अनि त्यो पछि सेकेन्ड स्याउ खाँदाखेरि सुरुमा जति सेटिस्फ्याक्सन पाउनु भएको थियो सेकेन्ड स्याउ खाँदाखेरि त्यति नै सेटिस्फ्याक्सन त पाइँदैन नि।
केही हदसम्म त कम पाइन्छ नि, अलिअलि कम हुन्छ है। अनि त्यसरी नै फर्स्ट स्याउ खानुहुन्छ, धेरै सेटिस्फ्याक्सन पाउनुहुन्छ, सेकेन्ड खानुभयो अलिक कम पाउँछ, थर्ड स्याउ खाँदाखेरि अझै कम, फोर्थ खायो भने अझै कम होइन। अनि एउटा पोइन्ट आउँछ, त्यो स्याउ खाँदा खाँदै गयो भने तपाईँको पेट भरिसक्यो है, त्यो एउटा स्याउ खाँदाखेरि चाहिँ तपाईँलाई चाहिँ अब सेटिस्फ्याक्सन चाहिँ जिरो छ। अब तपाईँलाई खान पनि अब त्यो पछि चाहिँ तपाईँलाई खान पनि मन छैन अरे, तर तपाईँलाई अझै स्याउ खा भनेर फोर्स गरिँदैछ भने तपाईँको जुन त्यो अझै एक्स्ट्रा स्याउ खानु भने त्यसको चाहिँ जुन युटिलिटी हुन्छ, त्यो चाहिँ उपयोगिता हुन्छ, त्यो चाहिँ नेगेटिभमा गइदिन्छ है। त्यो भनेको चाहिँ हामीले law of diminishing marginal utility भनिन्छ। यो भनेको के भन्दाखेरि मार्जिनल भनेको सीमान्त, तपाईँले प्रति एकाइ एकले बढाउँदै गर्दाखेरि जुन त्यहाँबाट आउने उपयोगिता हुन्छ त्यो चाहिँ ह्रास हुँदै जान्छ, मतलब डिमिनिस हुँदै जान्छ, घट्दै जान्छ भनेको है। अरू के छ यहाँ? 21को देखाउन सर भन्छ ज्यानिक। 21मा के छ त्यस्तो? ल 21को यस्तो छ है त। टासी डेलेजीले रिलेटिभली इनइलास्टिक, मैले यो कुरा अस्ति पनि एक्सप्लेन गरेँ जस्तो चाहिँ लाग्छ के अरे होइन, अस्तिकै कुरालाई फेरि उ गर्नुभयो कि तपाईँ क्या हो, अस्तिकै मेसेजलाई फेरि कपी पेस्ट गर्नुभयो क्या हो। ल यहाँ यस्तो छ है त, relatively inelastic, perfectly inelastic, unitary elastic demand अनि पर्फेक्टली इलास्टिक प्लिज डिस्क्राइब भन्नुभएको छ है टासी डेलेजीले। यसमा हामी यसरी एक्जाम्पल लियौँ है त। इलास्टिसिटी भनेको के हो भन्दाखेरि चाहिँ तपाईँले अब हामीले यो चाहिँ एउटा एक्जाम्पल लियौँ, हामीले इन्कमसँग कुरा लियौँ है। तपाईँको आम्दानी र तपाईँको कुनै वस्तुको माग चाहिँ कस्तो, त्यो दुइटामा कस्तो रिलेसन छ, त्यसलाई चाहिँ हामी चाहिँ यो रिलेटिभली इलास्टिक, पर्फेक्टली इलास्टिक यिनीहरू भनेर चाहिँ हामीले एक्सप्लेन गर्न सकिन्छ अरे है। यसको एक्जाम्पल लियौँ। अब फर्स्टमा तपाईँको इन्कम र तपाईँको जुन त्यो वस्तुको माग छ अरे त्यो चाहिँ रिलेटिभली इनइलास्टिक छ। यसको भन्नुको मतलब चाहिँ के भन्दाखेरि चाहिँ तपाईँको इन्कम चाहिँ मानिलिउँ तपाईँको इन्कम चाहिँ धेरै चेन्ज आउँदा पनि तपाईँको जुन वस्तुको माग हुन्छ त्यो चाहिँ धेरै चेन्ज हुँदैन। मानिलिउँ तपाईँको इन्कम चाहिँ 10 छ अरे, अनि तपाईँको जुन वस्तुको माग छ त्यो चाहिँ 10 छ अरे है, 10 10 इक्वल छ। तपाईँको इन्कम चाहिँ 10ले बढ्यो अरे, 10बाट 20 भइदियो तपाईँको इन्कम है, तर तपाईँको जुन माग छ त्यो चाहिँ 10बाट 11 मात्रै भइदियो अरे। यसको यहाँबाट बुझ्नु है त, तपाईँको इन्कम 10 इकाइले बढ्दाखेरि तपाईँको जुन माग छ त्यो चाहिँ 1 इकाइले मात्रै बढ्यो, त्यो भनेको रिलेटिभली इनइलास्टिक भनिन्छ है त। अर्को आउँछ पर्फेक्टली इनइलास्टिक भनेको तपाईँको जुन आम्दानी छ र तपाईँको माग छ त्यो चाहिँ कुनै छैन, रिलेटेडै छैन। तपाईँको आम्दानी जति बढोस् या जति पनि घटोस् तपाईँको जुन माग हुन्छ त्यो 10को 10 रहन्छ, त्यो भनेको पर्फेक्टली इनइलास्टिक हो। अर्को आउँछ युनिटरी इलास्टिक डिमान्ड भनेको तपाईँको जुन इन्कम छ त्यो चाहिँ 1 इकाइले बढ्यो भने तपाईँको माग पनि एकै इकाइले बढ्छ। तपाईँको इन्कम 5 इकाइले बढ्यो भने तपाईँको जुन वस्तुको माग हुन्छ त्यो पनि 5 इकाइले बढ्छ। त्यसलाई हामी चाहिँ युनिटरी इलास्टिक डिमान्ड भनिन्छ है त। अर्को आउँछ पर्फेक्टली इलास्टिक डिमान्ड भनिन्छ, सरी पर्फेक्टली इलास्टिक रिलेसन भनौँ न। त्यो चाहिँ कस्तो भन्दाखेरि तपाईँको इन्कममा चाहिँ थोरै मात्रै फेरबदल आयो भने तपाईँको जुन वस्तुको माग हुन्छ त्यसमा चाहिँ धेरै फेरबदल आउँछ। यसको मैले एक्जाम्पल पनि अब के दिइराख्नु र होइन, तपाईँले बुझिसक्नु पनि भयो होला, त्यही पनि मैले भनिदिएँ। तपाईँको इन्कम चाहिँ 10बाट 12मा बढ्यो भने, 10देखि 12 पुग्यो भने तपाईँको जुन वस्तुको माग हुन्छ त्यो चाहिँ तपाईँको 10बाट 25 भयो अरे, 10बाट 18 भयो अरे है। त्यसलाई चाहिँ हामीले चाहिँ पर्फेक्टली इलास्टिक भनिन्छ है त। नमस्ते टासे डेले एन्ड नमस्तेजीले अब चाहिँ बुझ्नुभयो होला नि है। अनि अरू के छ? म्याक्रो निम्सजीले भन्छ म्याक्रो इकोनोमिक्सको पिता। म्याक्रो इकोनोमिक्सको पिता के होला? म यो तपाईँहरूलाई नै सोधेँ ल, यहाँ तपाईँहरूकै एकजनाले क्वेसन सोध्नु भएको छ निम्सजीले, म्याक्रो इकोनोमिक्सको पिता भनेर कसलाई चिनिन्छ? आइसकेको छ आन्सरहरू है। जेएम केनिस, दिव्याजीले नमुनाजीले जेएम केनिस भनिसक्नु भएको छ। क्वेसन थियो निम्सजीको म्याक्रो इकोनोमिक्सको पिता भनेर तपाईँलाई अब थाहा भयो होला, JM Keynes, JMKENYNES, father of macro economics है त। ए रेडमिजीले लास्टको आन्सर हेर्नु होला। अनि अरू के छ?
C3 C4 यस्तो के थियो सर, बुकमा प्लान्ट हुन्छ रे, तर मैले 10 पटक पढेर पनि बुझिनँ। नमुनाजी, C3 र C4 भनेको अलिकति भास्ट कुरा छ, एकैछिन पर्खिन है त, यहाँ अरूले के के भन्नुहुन्छ है। सर तपाईँको नाम के हो? विप्लव श्रेष्ठ। मेरो नाम चाहिँ विप्लव श्रेष्ठ है एमकेजी। ल अफ इन्क्रिजिङ रिटर्न भनिदिनु न सर। फिर्केजी, ल यहाँ हेर्नु है, फिर्के फिर्के फिर्के, ल यसमा हेरौँ। ल अफ जुन इन्क्रिजिङ रिटर्न डिक्रिजिङ रिटर्न छ नि है, यो भनेको चाहिँ के हो भन्दाखेरि चाहिँ हामी चाहिँ उत्पादनसँग रिलेटेड भएर चाहिँ हामीले पढ्ने कुरा हो है, इन्क्रिजिङ रिटर्न र डिक्रिजिङ रिटर्न। यसमा चाहिँ हामीले कसरी लिन सकिन्छ भने मानिलिउँ तपाईँले इनपुट चाहिँ तपाईँको इनपुट चाहिँ 1 छ अरे, अनि तपाईँको आउटपुट पनि 1 आयो है, योलाई कन्सटेन्ट राख्ने, यो छोडिदिउँ, 1 भनेको 1 भयो। अब तपाईँले इनपुटमा चाहिँ 1 एक इकाइले इनपुट बढाउनु भयो, यहाँ 1 देखि 2 मा बढाउनु भयो, तर तपाईँको आउटपुट छ त्यो 1बाट 3 भइदियो है, 1बाट 3 भइदियो, तपाईँले 2ले बढ्यो है त, तपाईँको इनपुट 1 इकाइले बढ्दाखेरि आउटपुट 2 इकाइले बढ्यो। अब तपाईँले इनपुट 2बाट 3मा गयो भने फेरि 1 इकाइले बढाउँदाखेरि तपाईँको आउटपुट 3बाट 6मा गयो, 3 इकाइले बढ्यो है। सुरुमा 2 इकाइले बढ्यो, फेरि 3देखि 6 3 इकाइले है, अनि त्यो पछि 3देखि 4 लाँदाखेरि तपाईँको जुन आउटपुट छ त्यो चाहिँ 6 इकाइले 6देखि 12मा पुग्यो। यो भनेको यहाँदेखि यहाँ हेर्नु होला है, 1देखि 3, 3देखि 6, 6देखि 12, यो भनेको बढ्दो क्रममा बढेको छ नि, मतलब 1देखि सुरुमा 2ले बढ्यो, सुरुमा त्यो पछि 3ले, त्यो पछि 6ले बढ्यो, यसलाई हामी इन्क्रिजिङ रिटर्न भनिन्छ। अनि अब यहाँ हेरौँ, यो 6, 12 र 18, यो जुन यो केसमा हेर्नु इनपुट 1 1ले बढ्दाखेरि पनि तपाईँको जुन आउटपुट छ त्यो चाहिँ यहाँदेखि यहाँ 6ले बढ्यो, यहाँदेखि यहाँ 6ले बढ्यो, हामी यसलाई भनिन्छ कन्सट्यान्ट रिटर्न भनिन्छ है त, कन्सट्यान्ट रिटर्न। अर्को छ 5 6 7, यसलाई हेरौँ, यहाँ के भयो भन्दाखेरि चाहिँ यसरी यहाँदेखि हेरौँ, 12देखि 18मा 6ले बढेको छ, 18देखि 12, 18देखि 22 4ले बढ्यो, 22देखि 25 3ले बढ्यो, यो भनेको 6देखि बढेको थियो, त्यो पछि 4ले बढ्यो, त्यो पछि 3ले बढ्यो, हामीले यसलाई भनिन्छ ल अफ डिक्रिजिङ रिटर्न है त। अब बुझ्नुभयो होला फिर्केजी। अब अर्को हेरौँ, टिकाजीले भन्नु सर जिडिपी र जिएनपीमा क्लियर बनाइदिनु न के भन्नु, मैले अघि नै भनेको थिएँ है यसको बारेमा। जिडिपी भन्ने बित्तिकै याद गर्ने, जिडिपी, डी भनेको डोमेस्टिक, डोमेस्टिक भनेको आफ्नो एउटा सिमानाभित्र भनेर भन्नु। जिडिपी भनेको कस्तो भन्दाखेरि एउटा देशभित्र कुल आम्दानी कति हुन्छ, चाहे त्यो विदेशी होस् या चाहे नेपाली होस्, त्यसले एउटा देशमा आएर एउटा हाम्रो नेपालभित्र जति आम्दानी हुन्छ त्यसलाई हामी जिडिपीमा गन्छौँ। जिएनपी भनेको चाहिँ नेपालको जिएनपीमा चाहिँ हामी के भन्न सकिन्छ भने नेपाली नागरिकले दुनियाँभरमा बसेर जता बसेर भए पनि या नेपालमै बसेर भए पनि नेपालीले कति आम्दानी कमाउँछ, टोटल नेपालीले जति कमाएको छ आम्दानी, त्यो भनेलाई हामीले जिएनपी भनिन्छ है त टिकाजी। त्यसको एक्जाम्पल भने के भन्दाखेरि चाहिँ एक्जाम्पल के लिन सकिन्छ भने मैले अमेरिकामा गएर के आम्दानी गरेँ भने त्यो नेपालको जिएनपी हुन्छ है, किनकि म नेपालको नागरिक, नेसनल भनेको चाहिँ नेपालको नागरिक भनेपछि नेपालको जिएनपीमा गनिन्छ। तर म चाहिँ जिडिपी है, जिडिपी हेर्दाखेरि चाहिँ अमेरिकाको जुन देश छ त्यसको सिमानामा बसेर काम गरेको छु, त्यहाँ गएर आम्दानी गरेको छु नि त, त्यही भएर त्यहाँको जिडिपीमा गनिन्छ। अमेरिकाको जिडिपी अनि नेपालको जिएनपीमा गनिन्छ है। अरू अरू के छ ल? जनम साइले भन्छ कालीमाटीको कृषक बजार कति बजेदेखि कति बजेसम्म लाग्छ? नर्मल 10देखि 4 हो कि के होला ल? जनम साईले सोध्नु भएको छ कालीमाटीको कृषक बजार कति बजेदेखि कति बजेसम्म लाग्छ, के होला ल भन्नुहोस् त। मुनाजीले सर 7 नम्बरको बुझाइदिनु न ल अफ सब्सटिट्युसन। ल यो मैले अघि पनि भन्छु भने चाहिँ बिर्सेछु है। यस्तो गरौँ ल, एउटा टेबल बनाऊँ, यसलाई चाहिँ अलिकति गाह्रो बन्छ तपाईँले बुझाउनहरूको लागि। ल एउटा टेबल बनाऊँ, ल यतिवटा भएको टेबल बनाऊँ। ल मैले यहाँ भर्दै जान्छु है त। तपाईँसँग मनी राखौँ यहाँ, यो भनेको सुन्तला, यो भनेको स्याउ हो। अब मनीमा राखौँ है, मनी भनेको 1 2 ए सरी 2 3 4 5।
अब हामी सुन्तलामा लेखौँ। अब यो चाहिँ के भन्नु भन्दाखेरि चाहिँ मनी भनेको तपाईँसँग चाहिँ 5 रुपियाँ छ है त, तपाईँसँग 5 रुपियाँ छ अरे, अनि त्यो पैसा चाहिँ तपाईँले कतातिर चाहिँ खर्च गर्ने। अघि मैले हेर्नु है, ल अफ सब्सटिट्युसनले चाहिँ के भन्छ भन्दाखेरि चाहिँ यसले चाहिँ के गर्न मिल्छ भन्दाखेरि चाहिँ मानिसले चाहिँ चुज गर्छ भनेको क्या। यहाँ चाहिँ मानिसले चाहिँ के गर्छ भन्दाखेरि चाहिँ दुईटा सामान या धेरैवटा सामान बिचमा चुज गर्छ, अनि आफूले कसरी आफ्नो पैसा चाहिँ कसरी खर्च गर्छ भन्दाखेरि चाहिँ जुन आफूले खर्च गरेको पैसा हुन्छ त्यहाँबाट चाहिँ धेरैभन्दा धेरै सन्तुष्टि पाओस्, त्यसलाई चाहिँ सब्सटिट्युसन भनिन्छ। अघि अब हामीले जुन मैले अब अघि law of diminishing marginal utility छ नि है, law of diminishing marginal utility भनेको चाहिँ के भन्ने भन्दाखेरि चाहिँ त्यसमा चाहिँ एउटै मात्रै प्रोडक्ट छ, तपाईँको पैसा चाहिँ एउटै मात्रै कुरामा खर्च गर्न पाउनुहुन्छ, त्यसले त्यसो भनेको छ। तर ल अफ सब्सटिट्युसनमा चाहिँ के भनिन्छ भन्दाखेरि तपाईँको जुन पैसा हुन्छ त्यो चाहिँ तपाईँले चाहे अनुसार तपाईँले कताबाट चाहिँ धेरैभन्दा धेरै सन्तुष्टि मिल्छ त्यसरी खर्च गर्न पाउनुहुन्छ है त। त्यसलाई त्यसरी चाहिँ तपाईँले चुज गरेर धेरै सन्तुष्टि लिन सक्नुहुन्छ, त्यो भनेको ल अफ सब्सटिट्युसनले भन्छ। सुन्तलामा मानिलिउँ 10 आयो अरे, 9 सरी 9 7 6 2 मानिलिउँ है। अब स्याउमा मानिलिउँ 8, यहाँ 6 लिउँ, 5 4 3। ल अब यहाँ हेर्नु है, तपाईँसँग छ 5 रुपियाँ। अब यो अघिको के थियो भन्दा law of diminishing marginal utility गर्नुभयो अरे, तपाईँको जुन 5 रुपियाँ छ त्यो सबै चाहिँ तपाईँले सुन्तलामा खर्च गर्नु भने यहाँबाट टोटल भनेको तपाईँले 34 मात्रै पाउनुहुन्छ, 34 उपभोग पाउनुहुन्छ, उपयोगिता पाउनुहुन्छ यो सुन्तला मात्रै किन्ने हो भने है। तर तपाईँले स्याउ मात्रै किन्नुभयो भने तपाईँले भनेको 27 मात्रै पाउनुहुन्छ। अब के गरिन्छ भन्दाखेरि चाहिँ ल अफ सब्सटिट्युसनले चाहिँ के भन्छ भन्दाखेरि तपाईँको पैसा 1 छ, यो 1 भनेको तपाईँले 10 र 8 छ है, भनेको तपाईँले आफ्नो पहिलो पैसा सुन्तलामा खर्च गर्नुहुन्छ, किन भन्दाखेरि यो किन्दा यो लिँदाखेरि तपाईँलाई धेरैभन्दा धेरै सन्तुष्टि पाउनुहुन्छ। अब तपाईँको जुन सेकेन्ड पैसा छ त्यो भनेको सबभन्दा बढी यतातिर हेर्नु है, यहाँबाट सबभन्दा बढी उपभोग कहाँ पाउँछ भन्दाखेरि सुन्तलामै पाउँछ। त्यो भनेको सुरुमा हामी यो किन्छौँ है, यसलाई सुरुमा हामी सुन्तला किन्छौँ, त्यो पछि सेकेन्ड पैसाले नै हामी सुन्तला किन्छौँ, किनकि सबभन्दा बढी उपभोग हामीलाई सुन्तला किनेर हुन्छ। अब तेस्रो जुन एक तेस्रो पैसा छ त्यो 1 रुपियाँ छ, त्यो भने चाहिँ हामीले कतातिर खर्च गर्ने भन्दा स्याउतिर खर्च गर्ने, किन भन्दा हामीले स्याउमा सबैभन्दा बढी उपभोग पाउँछौँ, उपयोगिता पाउँछौँ। त्यो पछि हामी जुन अर्को छ चौथो पैसा, त्यो चौथो पैसा कता खर्च गर्ने भन्दा सुन्तलामा खर्च गर्ने। अनि त्यो पछि अर्को पाँचौँ पैसा चाहिँ त्यो चाहिँ अब स्याउ या सुन्तला जता नि खर्च गरे भयो। यो केसमा हेर्नु 10 9 19, 19 8 27, 27 6 33, 33 र 7 भनेको 40। यसरी चाहिँ तपाईँले उपयोगिता 40 पाउनु भयो है। तपाईँले अब यहाँबाट बुझ्नु ल अफ म्याक्सिमम सेटिस्फ्याक्सन, यो मात्रै लिनुभएको थियो भने तपाईँले 34 पाइन्थ्यो, यो मात्रै लिएको भएको तपाईँले 27 पाइन्थ्यो। अब हामीले के गर्यौँ यहाँ भन्दाखेरि चाहिँ सुन्तला र स्याउको बिचमा चाहिँ सब्सटिट्युसन गऱ्यौँ, अनि त्यहाँबाट चाहिँ हामीले धेरैभन्दा धेरै उपयोगिता लियौँ, त्यसलाई हामी चाहिँ ल अफ सब्सटिट्युसन भनिन्छ है त। यो क्वेसन कसको थियो अब चाहिँ बुझ्नुभयो होला है। अरू के छ? अब आजलाई यति नै गरौँ है त। नमुनाजीले C3 र C4 भन्नुभएको थियो। नमुनाजी C3 र C4 भनेको चाहिँ नेक्स्ट टाइम म एग्रोनोमी पढाउँदाखेरि तपाईँहरूलाई पढाउने छु ल। यहाँ अब अलिक ढिलो पनि भयो, नेक्स्ट टाइम पढाउँछु ल त्यसको चाहिँ। ल आजलाई यति नै गरौँ। सबैजनालाई गुड नाइट। मजालेसँग सुत्नु, मजालेसँग पढ्नु होला यसरी नै है। अब तपाईँहरूको जहिले पनि यसरी नै बेलुका बेलुका क्लास हुनेछ निम्समा। जहिले निम्स इन्स्टिट्युट बागबजारबाट बिहान 8देखि 10 बजेसम्म तपाईँको नर्मल सेसन हुन्छ, नर्मल क्लासहरू हुन्छ र बेलुका 8 बजेदेखि 9 बजेसम्म जहिले पनि यसरी क्वाड हुनेवाला हुन्छ। तपाईँहरूले यसरी नै क्वाड सेसनमा चाहिँ जोइन गर्न चाहनुहुन्छ भने निम्समा चाहिँ जो निम्स इन्स्टिट्युट जोइन गर्नुहोला। ल आजको लागि धन्यवाद। आजको क्वाड यतिमै एन्ड गरौँ। सबैजनालाई शुभरात्रि। बाई।